नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। आज पनि यो मञ्चमा हाम्रो उपस्थित भइसकेको छ। लोकमञ्चमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, गीत सङ्गीतभित्र भएका विविध गतिविधिहरू हुन्छन्, सांगीतिक गतिविधिहरू भइरहेका हुन्छन्, के कस्ता गतिविधिहरू भएका छन् त्यसको बारेमा पनि हामीले केही जानकारी गराउने, गीत सङ्गीत प्रस्तुत गर्ने अनि कुराकानी पनि प्रस्तुत गर्छौँ। गीत सङ्गीतसँग सम्बन्धित भएका केही कुराकानी, कलाकारसँगको कुराकानी पनि हामी प्रस्तुत गर्ने गरेका छौँ। र यो साताभरि केही राम्रा गीतहरू सार्वजनिक भएका छन्। अहिले नयाँ नौला गीत सङ्गीतहरू आएका छन् र ती गीतहरू राम्रै पनि रहेका छन्। विशेष त अहिले पछिल्लो क्रममा कतिपय कलाकारले आफ्ना सामाजिक सञ्जालमा व्यक्त गरेका छन् कि युट्युबमा हेरिनेको सङ्ख्या पहिलेको तुलनामा अलिक गिरावट आएको छ, तर पनि गीतको स्तरीयता, गीतको चर्चा परिचर्चा भन्ने चाहिँ धेरै नै रहेका कुराहरू चाहिँ त्यस्ता सवालका बारेमा पनि सामाजिक सञ्जालमा देख्न पाइन्छ र राम्रै गीतहरू सार्वजनिक पनि भइरहेका छन्। साथसाथमा केही सांगीतिक गतिविधिहरू भएका छन्, त्यसको सम्बन्धमा हामी चर्चा गर्छौँ र आज एउटा कुराकानी पनि प्रस्तुत गर्छौँ, जुन कुराकानी एकजना 2066 सालदेखि लोक सङ्गीतको क्षेत्रमा आबद्धता भएर लोक सङ्गीतको क्षेत्रमा प्रवेश गरेर गीत प्रस्तुत गरेका र अहिले पछिल्लो क्रममा पनि गीत प्रस्तुत गरेका एकजना सर्जक गायकसँग हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि यो साताभरि के कस्ता सांगीतिक गतिविधिहरू, लोक सांगीतिक गतिविधिको बारेमा हामी चर्चा गर्न लाग्दैछौँ। ज्योति फिल्म्स म्युजिक अवार्ड 2080 को पाँचौं संस्करण गत शनिबार राष्ट्रिय नाचघरमा सम्पन्न भएको छ। रोयल मुभिज प्राली र सिन्धुपाल्चोक सेवा समाजको संयुक्त आयोजनामा भएको कार्यक्रम नमोबुद्ध नगरपालिकाका नगर प्रमुख कुनसाङ लामाको प्रमुख आतिथ्यमा भएको हो। ज्योति फिल्म्स म्युजिक अवार्ड गत पुस 1 गते दुबईमा सम्पन्न भएको थियो। विविध कारणले दुबईमा उपस्थित हुन असमर्थ रहेका कलाकारहरूलाई गत शनिबार अवार्ड तथा सम्मान प्रदान गरेको हो। आयोजक संस्थाले दुबईमा सङ्कलन गरेको नगद 30,000 रुकुम जाजरकोट भूकम्प पीडितहरूका लागि सहयोग गरेको छ। उक्त रकम राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम र कोषाध्यक्ष शरण हुमागाईलाई हस्तान्तरण गरेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पीडित समक्ष पुर्याउने अवार्डका अध्यक्ष निरेन श्रेष्ठले जानकारी दिए। समारोहमा चन्द्रकुमार दोङलाई विशेष सम्मान गरिएको छ भने यसैगरी पत्रकार सम्मानमा चन्द्र सानुकाजी श्रेष्ठ, यसैगरी सञ्चारकर्मी सम्मानमा चन्द्रमणि गौतम, दिनेश भण्डारी, मोफसल पत्रकार सम्मानमा भने नवराज हुमागाई पत्रकार सम्मान, हनुमान एस्माली सुदीप कला सम्मान, हरिशरण फुयाल व्यवसायी सम्मान, जयराज भट्ट कला सम्मान, सूर्य तामाङ कला सम्मान, अरुण कुमार गिरी विकास विश्वकर्मालाई कला सम्मान गरिएको थियो। ज्योति फिल्म्स म्युजिक प्रालीका संस्थापक अध्यक्ष तथा वरिष्ठ नृत्य निर्देशक भाइराम श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा नमोबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्मा, गायक ध्रुवराज खड्का, कलाकार उत्तम केसी, भोजराज काफ्ले, चन्द्र शर्मा, कलाकार पल्पसा डङ्गोल लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा तारकेश्वर लोक भजन समूहको खैजडी भजन गायन मार्फत उपस्थित दर्शकलाई मनोरञ्जन पनि दिलाइएको थियो। कार्यक्रममा अवार्ड पाउनेहरूमा काठे गायिकाबाट पार्वती कार्की, यसैगरी काठे नवगायकबाट रामसुन्दर थामी, लोकदोहोरी नवगायकबाट सुमन बिटी, यसैगरी भाषाभाषीका गीतबाट जुन मेन्दोमाया गीतका तेजमान तामाङ, लोकदोहोरीका मोडलको तर्फबाट विजय पुन, लोकदोहोरी गायकको अवार्ड गणेश सेन्चुरी, लोकदोहोरी गायिका जुरी अवार्ड कल्पना पराजुली र मोडल महिलामा करिश्मा ढकालले प्राप्त गरेका छन्। चौथो हिमालयन इन्टरनेसनल अवार्डका लागि आवेदन आह्वान गरिएको छ। भाषा, साहित्य, कला, संस्कृतिका सर्जकको सम्मान र हाम्रो एक अभियान भन्ने नाराका साथ हिमालयन अन्तर्राष्ट्रिय अवार्डको चौथो संस्करण आयोजना हुने भएको हो। आयोजक वुमेन्स एरा आइन मिडिया ग्रुपले एक विज्ञप्ति जारी गर्दै अवार्डको लागि आवेदन खुल्ला गरेको जानकारी दिएको छ। राष्ट्रिय भावका गीतसँगै पप, लोकदोहोरी, आधुनिक, बालगीत, डायस्पोरा र रिमिक्सलाई समावेश गरिएको अवार्डका लागि यही फागुन 13 गतेबाट आवेदन फारम खुल्ला गरिएको अवार्ड संयोजक गीता अधिकारीले जानकारी दिइन्। अवार्डका अध्यक्ष गणेश सुवेदीका अनुसार 2080 वैशाख 1 गतेदेखि चैत मसान्तसम्म एक वर्षभित्रमा बजारमा आएका गीत सङ्गीतका स्रष्टा एवं प्राविधिकलाई अवार्ड प्रदान गरिनेछ। गीत तथा सिर्जनाहरू दर्ता गर्नका लागि आवेदनको अन्तिम म्याद चैत मसान्तसम्म तोकिएको छ।
अवार्ड समारोहमा नेपाली गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याएका एकजना विशिष्ट व्यक्तिलाई दीर्घ साधना सम्मान प्रदान गरिने भएको छ। गीत सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने सङ्गीतकर्मी र सञ्चारकर्मीलाई अवार्डमा सम्मान गरिने आयोजक संस्थाले जनाएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला गर्ने भएको छ। गत बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले उक्त जानकारी गराएको हो। यही फागुन 18 गतेदेखि फागुन 27 गतेसम्म हुने अन्तर्राष्ट्रिय मेलाको अन्तिम तयारी भएको ग्रुपका अध्यक्ष आरसी कोइरालाले जानकारी दिए। मेलाका समुद्घाटन यही फागुन 19 गते शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुँदैछ। महोत्सव काठमाडौँ, दाङ, पोखरा र ललितपुर जस्ता पर्यटकीय तथा ऐतिहासिक क्षेत्रमा गर्न गइरहेको बताए। ऐतिहासिक तथा विश्व सम्पदा सूचीमा आबद्ध पाटन दरबार र हनुमान ढोका दरबार जस्ता क्षेत्रमा यस्ता कार्यक्रम आयोजना गर्नाले हाम्रो ऐतिहासिक धरोहरहरूको संरक्षण र सम्वर्धनमा प्रत्यक्ष वा अप्रत्यक्ष टेवा पुग्ने विश्वास लिएको अध्यक्ष कोइरालाको भनाइ थियो। यस मेलामा Austria, Belgium, Botswana, Estonia, Germany, Bharat, Indonesia, Malaysia, Poland, South Africa र नेपाल लगायत राष्ट्रका विभिन्न सांस्कृतिक समूहका 350 भन्दा बढी कलाकारले भाग लिने निश्चित भइसकेको कोइरालाले जानकारी दिए। एभरेस्ट नेपाल कल्चरल ग्रुप नेपाली लोक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न प्रमुख लक्ष्य बोकेर 2 दशकअघि स्थापना भएको संस्था हो। स्थापना कालदेखि नै यस संस्थाले नेपालको सांस्कृतिक विविधतालाई विश्व सामु प्रस्तुत गरी नेपालको गरिमा बढाउने कार्य गर्दै आइरहेको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 11औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 85 भन्दा बढी देशका 8500 भन्दा बढी कलाकारहरूले घर आँगनमा आआफ्नो देशको मौलिकता झल्कने झाँकीसहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। कालीभक्त कृष्ण पन्त स्मृति प्रतिष्ठानद्वारा स्थापित कालीभक्त पन्त लोक साहित्य अन्तर्राष्ट्रिय पुरस्कार 2080 अमेरिकन नागरिक अन्ना स्टेरले पाउने भएकी छिन्। कालीभक्त पन्तको 32औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उक्त पुरस्कार अन्नालाई दिने घोषणा गरिएको हो। नेपाली लोकगीत र लोकदोहोरीको विधामा विद्यावारिधि गरेकी नेपालको लोकवार्ता र संस्कृतिको क्षेत्रमा अध्ययन अनुसन्धान कृतिहरू प्रकाशन, लोकवार्ता र संस्कृतिको विदेशमा समेत प्रचार प्रसार गरी अद्वितीय योगदान पुर्याएको उनी हवाई विश्वविद्यालयको अमेरिकाको सह प्राध्यापक एवं सोही विश्वविद्यालयको साउथ एसियन स्टडिजका निर्देशक पनि हुन्। 6 वर्षदेखि कालीभक्त कृष्ण पन्त स्मृति प्रतिष्ठान नेपालले कालीभक्त पन्त नेपाली लोक साहित्य अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ। नेपालमा 1,01,000 रुपैयाँ, विदेशमा 1001 अमेरिकी डलर राशि तथा सम्मानपत्रसहित यो पुरस्कार प्रदान गरिन्छ। यसअघि यो पुरस्कार सत्यमोहन जोशीलाई 2075मा, यसैगरी 76मा कृष्ण कँडेल, 77मा तुलसी दिवस, 78मा प्राध्यापक डाक्टर चूडामणि बन्धु, 79मा कुमार बस्नेतलाई प्रदान गरिएको थियो। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले नेपाल सांस्कृतिक संस्था नाचघरका नवनियुक्त महाप्रबन्धक किरण बाबु पुनलाई बधाई ज्ञापन गरेको छ। गत सोमबार पुनकै कार्यकक्षमा पुगेर लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम सहितका पदाधिकारी तथा सदस्यहरूको टोलीले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेको हो। बधाईपत्र ग्रहण गर्दै संस्थानका महाप्रबन्धक पुनले लोक संस्कृति जगेर्ना गर्ने जिम्मा आफूले पाएकोले सोही मर्म अनुसार अघि बढ्ने अठोट गरेको बताएका छन्। नेपाल सरकारको निर्णय अनुसार नेपाल सांस्कृतिक संस्था नाचघरको महाप्रबन्धकमा नियुक्त भएका पुनले गत माघ 8 गते पदभार ग्रहण गरेका थिए। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको यो लोकमञ्चमा हामी कुराकानी गर्दै अघि बढ्ने क्रममा केही सांगीतिक गतिविधिको बारेमा त हामीले चर्चा गरिसकेका छौँ। अबको क्रममा भने एकजना अतिथि हामीसँग हुनुहुन्छ र उहाँ अतिथिको स्वर र सिर्जनामा रहेका गीतहरू निकै राम्रा, केही मौलिकपनले झल्किएको गीत पनि छ। उहाँको आजभन्दा लगभग केही केही वर्ष अगाडि रेकर्ड गराइएको गीत राजु परियार र विष्णु माझीको स्वरमा त्यो रेकर्ड गराइएको गीत सार्वजनिक भएको थिएन। अहिले गीतको भिडियोसहित उक्त गीत सार्वजनिक भएको छ र धेरैले मन पनि पराएका छन्। उक्त गीतका शब्द सिर्जना गर्ने र जो गायक पनि हो प्रकाश अधिकारी, हामी उहाँसँग कुराकानी गर्दैछौँ।
हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। लोकमञ्चमा हामीले गीत सङ्गीतका केही चर्चा परिचर्चा गर्दै जानकारी गराउँदै गीत सङ्गीतका क्षेत्रमा लागेका कलाकारसँगको कुराकानी पनि प्रस्तुत गर्ने गरेका छौँ। र आजको कार्यक्रममा एकजना अतिथि हुनुहुन्छ जो 2066 सालमै यो क्षेत्रमा लागेर आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दै अघि बढेका। उहाँको सङ्ख्यात्मक रूपमा केही कम छन् गीतहरू, तर गीतका गुणात्मकता भने राम्रो रहेको छ। गीतका पक्षका सम्बन्धमा रहेर चर्चा गर्ने हो भने उहाँका सिर्जना पक्ष र उहाँको प्रस्तुतिको पक्ष भने चाहिँ निकै राम्रो पनि रहेको छ। अहिले पछिल्लो क्रममा एउटा गीतको नयाँ भिडियो पनि सार्वजनिक भएको छ। यो गीत अलि पहिले रेकर्ड भए पनि र अहिले सार्वजनिक पछिल्लो क्रममा भएर गीतको चर्चा परिचर्चा पनि रहेको छ। त्योभन्दा अगाडि पनि राम्रा गीतहरू सिर्जना गर्ने, सानैदेखि गीत सङ्गीतमा उहाँको लगाव, यो क्षेत्रमा केही गर्छु भन्ने सोच, त्यो सोचका साथमा काठमाडौँ पनि आए, केही कामहरू पनि गरे। त्यसपछि फेरि आफ्नो विविध परिस्थितिका अनुसार विदेशमा पनि परदेशीय र विदेशमा रहेर पनि गीत सङ्गीतका केही कुराहरू गर्दै पछि अहिले नेपालमै रहेर केही काम गर्दै गीत सङ्गीतका कार्य पनि बेला बखतमा प्रस्तुतिहरू पनि सार्वजनिक गरिरहेका छन्। हामीसँग रहनुहुने कलाकार अतिथि हुनुहुन्छ। उहाँका सिर्जनामा पनि राम्रा गीतहरू छन्। गायक प्रकाश अधिकारी हुनुहुन्छ। हामी उहाँसँग आजको कार्यक्रम लोकमञ्चमा कुराकानी गर्दैछौँ। अब यो विशेष आज उहाँका सङ्गीतका पक्षहरू, शब्दका पक्षहरू र उहाँ केही अभिनयमा पनि आबद्ध गरेका छन्, केही गीतका भिडियोमा अभिनय पनि छ, सिर्जनाका कुराहरू, ती कुराहरू गर्छौँ अबको क्रममा आजका अतिथि प्रकाश अधिकारीसँग। स्वागत छ प्रकाशजी।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो क्रममा तपाईँको एउटा गीत, अलि पहिलेको गीत, तर गीतको भिडियो चाहिँ पछिल्लो क्रममा अहिले नयाँ बनाएर सार्वजनिक गरिएको है, के छ यो गीतको प्रतिक्रियाहरू?
हजुर हजुर। यो गीतको अब प्रतिक्रिया राम्रै छ भन्नुपर्छ। किन भन्दा अब एउटा विष्णु माझी नेपालको महँगी गायिका, त्यो भोइस आवाजको हिसाबमा त्यतिको गुणात्मक आवाज कसैको पनि छैन। पछिल्लो समय विष्णु माझीको आवाजमा गीत रेकर्ड गर्नलाई धेरै गाह्रो छ हैन। हामीले अलिकति अगाडि धन्न रेकर्ड गर्न भ्याइयो, भिडियो गराउनु भ्याइएको थिएन, म पनि अलिकति कार्यव्यस्तताले बाहिर भएर पछिल्लो समय अब नेपालकै चर्चित गायक राजु परियार विष्णु माझीको आवाजमा रहेको शिव हमालको लय हैन, मेरो शब्दमा रहेको गीतलाई अहिले पछि अब टिका सानुको निर्देशनमा टिका सानु मैले विभिन्न पात्रहरू भएर एउटा 6 जनाको टिम, सिङ्गो टिमले भिडियो गरियो। हप्ता 10 दिन भयो सार्वजनिक गरिएछ। नयाँ च्यानलबाट हालेको हो हैन, राम्रो गइरहेछ एकदम। टिकटकतिर पनि एकदम भाइरल भएको गीत हो हैन। ठिक छ बजारमा जे होस्, यसमा एकदमै हामी आभारी छौँ, खुसी छौँ भन्नुपर्छ।
पहिले रेकर्ड गरिएको गीत कतिले त अडियो मार्फत पनि सुनेका थिए होइन,
कतिले सुन्न भ्यायो होला, कतिले सुन्न भ्यायो होला।
तर अहिले धेरैले सुन्न पाए।
अहिले अब भिडियो बनाएपछि त अब धेरैले सुने पनि देखे पनि।
स्याङ्जामा जन्मनुभयो तपाईँ है?
हजुर।
स्याङ्जामा रहँदाखेरि गीत सङ्गीतप्रतिको लगाव कस्तो हुन्थ्यो यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिला सम्झाउनु?
अब यस्तो थियो, अब स्याङ्जामा अब नेपालकै कुरा गर्ने हो भने गीत सङ्गीत क्षेत्रमा धेरै कलाकार भएको व्यक्ति ठाउँ हैन, जस्तो अब चलेको नचलेको हरेक किसिमका कलाकार हाम्रो स्याङ्जामा हुनुहुन्छ हैन। हाम्रो भेगमा अब राजन लम्साल छेत्री, अब शिव हमाल, रामजी खाँड, सुजन लम्साल हैन, मदन अधिकारी सम्पूर्ण भएको ठाउँ हो। त्यो ठाउँमा के हुँदो रहेछ भन्दा अब उहाँहरूले गीत गाउँदाखेरि हैन आफूलाई पनि एउटा त्यो वातावरणले प्रभाव पार्दो रहेछ कि कस्तो राम्रो उहाँहरूले जति गर्न सके हैन। अलिकति पहिला त अडियोमा आउँथ्यो नि त, अडियोमा ठुलो फोटो ल्याउनु पाएँ मैले पनि एउटा रेडियोबाट टिभीबाट मेरो भोइस त्यहाँसम्म ल्याउनु पाए हुन्थ्यो भने त्यस्तो लाग्दो रहेछ। उहाँले गरेको देखेपछि उहाँहरू हिँडेको बाटो पछ्याउँदै पछ्याउँदै आउनु मन लाग्दो रहेछ। एकदम इन्ट्रेस्टको विषय पनि हो हैन। त्यसले गर्दाखेरि यदि आफ्नो गाउँठाउँमा त्यो कलाकारहरू अब त्यस्तो नभएको भए त त्यति वास्ता पनि हुँदैन थियो होला, तर पनि उहाँले गरेको देख्दाखेरि त्यसैमा प्रभावित भइँदो रहेछ।
प्रभावित हुने र आफूमा भएका केही प्रतिभाहरू पनि थिए होला, के भन्थे अरू साथीभाइले?
हजुर। साथीहरूले अब सानोमा अलिकति गीत गाउनुभन्दा पनि नाच्न इन्ट्रेस्ट लाग्थ्यो मलाई, त्यो स्वस्थानीतिर मादल बजाउँदाखेरि। र गीत गाउँदा पनि अब राम्रो छ, भोइसहरू राम्रो छ, गीत गाउनुपर्छ, एल्बम गर्नुपर्छ भन्ने कुराहरू। स्कुलतिर गीत गाउँदा पनि कहिले फर्स्ट हुने कहिले सेकेन्ड हुने होइन, स्कुलमा त भइरहन्छ नि त कार्यक्रम, त्यस्तोमा त्यहाँबाट पनि अलिकति ऊर्जा मिल्दो रहेछ कि।
होइन, मैले यो क्षेत्र गर्नुपर्छ भन्ने त्यो लाग्दो रहेछ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै काठमाडौँ आइयो, गीत सङ्गीतमा लागियो। त्यसरी एउटा गाउँठाउँबाटै एउटा बाटो के हिँड्ने बाटो त्यसरी बाटो तय गरियो भन्नुपर्छ।
कतिपय भन्छन् होइन, स्याङ्जामा त धेरै कलाकारहरू तपाईँले अघि पनि भन्नुभयो, म पनि केही गरौँ गीत सङ्गीतमै, अरूको नाम पनि छ, चर्चा पनि छ, कतिले केही गीत सङ्गीतमै रहेर व्यस्तता भएर केही आर्थिक उपार्जन पनि गरेका छन्, तर अरू काम गर्दै गर्दै पनि यो क्षेत्रमा लाग्न सकिन्छ, त्यो हिसाबले पनि लाग्छु भन्ने चाहिँ कतिपय धेरै स्याङ्जालीहरूले राख्छन् कि जस्तो छ।
हजुर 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 हजुर।
त्यो कारणले मैले पनि त्यस्तो राखेँ भनेर कतिपय कलाकारले भन्छन् कि के होला त्यो वास्तविकता?
अब यस्तो छ, कोहीले अब एकदमै पुरै जिन्दगी नै यसमा सुम्पिनु भएको छ होइन, अरू केही नगरेर कोही अब बिचमा देश विदेशतिर रहेर पनि अब अहिले त विदेशमा पनि रेकर्ड हुन्छ गीतहरू होइन, विदेशबाट पनि नेपालबाट बाजाहरू यताउता गरेर पनि उहाँको त्यो बाध्यता हो प्रवासमा बस्नुपर्ने होइन। कतिपय नेपालमै पनि अब यसलाई पेसागत हिसाबमा पनि लाग्नु भएको छ होइन। कतिपयले यसो रहरको लागि एउटा दुइटा गरौँ न त, एउटा दुइटा गरिहालौँ, भए ठिकै छ, नभए अब साउदी कतारतिर जाम्ला पासपोर्ट बोकेर भन्ने पनि त्यो पनि छ होइन। तर के हुन्छ भन्दा जो व्यक्तिले पुरै जिन्दगी नै सुम्पेर लाएको छ उहाँको सफलता पनि त्यही ठाउँमा छ होइन। र कोही अब ठिक्क जति दिनुभएको छ, जति रोप्नु भएको छ त्यही फल्ने जस्तो लाग्छ मेरो विचारमा, समग्रमा मूल्याङ्कनमा भन्दाखेरि। एउटा दुइटा विचार गर्न आएको मान्छेले थोरै अनुभव बटुल्ने हो होइन। त्यसपछि अब कुनै अरू पेसागत हिसाबमा अन्त लाग्नु पऱ्यो होइन। अब अलिकति गर्ने व्यक्तिले त्यही अनुसारको सफलता पाउनुहुन्छ। जिन्दगी नै सुम्पिने व्यक्तिले अब पेसागत हिसाबमै लाग्नु भएको छ, देश विदेश प्रोग्राममा हिँड्नु भएको छ, मेरो मूल्याङ्कन त्यो लाग्छ।
सुरुवातमा तपाईँ गाउँ छोडेर काठमाडौँ आउँदाखेरि के के गीत सङ्गीतकै सोच थियो कि यहाँ आउँदाखेरि अन्यत्र अब काम पनि गरौँ, काम पनि खोजौँ, के थियो सोच सपना
हजुर। अब त्यति बेला म गीत सङ्गीतमा आउँदाखेरि पहिला म बाहिर बसेँ,
पहिला?
बाहिर बसेर आएपछि मैले एल्बम गरेको 66 सालमा होइन।
ए,
त्यति बेला रामजी खाँडहरू भर्खरै चल्नु भएको थियो। शिव हमाललाई भेटेर ल एउटा गीत गर्नु पऱ्यो गाउँठाउँको मान्छे भनेर त्यसरी जोडिएको।
शिव हमाल रामजी खाँडको त्यो बेलामा गलबन्दी ल्याऊ पछ्यौरी ल्याऊ बैना चलिरहेको
पछ्यौरी बैना भर्खरै बजारमा चलेको थियो, हो त्यति बेलाको कुरा हो है। त्यसपछि अब काठमाडौँ पनि म राम्रोसँग चिनेको थिइनँ, विदेश जाँदा आउने होइन, बसपारतिर नेवारतिर लगेर छोडिदियो भने त्यो लोकेसनै त्यो ठाउँै पत्ता लगाउन गाह्रो थियो होइन। र उहाँहरूलाई भेटिसकेपछि ठाउँहरू चिन्ने, बिस्तारै स्टुडियो चिन्ने, कलाकारहरू चिन्ने, बिस्तारै बिस्तारै एउटा एल्बम गरियो होइन। त्यस पछाडि आफूलाई पनि अनुभूति भयो। त्यसपछि बिस्तारै बिस्तारै दोहोरी साँझतिर काम गर्ने यताउता, त्यसरी बिस्तारै श्रेणी अनुसारको क्रमबद्ध तरिकाले यहाँसम्म आइयो भन्नुपर्छ।
पहिलो 66 सालमा तपाईँको शब्द
हजुर, 66। मेरो शब्द शिव हमालको लय, रामजी खाँड र मुना थापाले गाएको गीत।
कस्तो रह्यो पहिलो गीत?
पहिलो गीत त अडियोको जमाना थियो, भिडियो पनि बनाएँ। भिडियोमा हाम्रो शिर विष्ट त्यति बेला एकदम चलेको, महेन्द्र गौतम होइन, उहाँहरू खेल्नु भएको छ। बिन्दुवासीन हाम्रो सुभाष दाईलाई पनि, सुभाष रेग्मी हाम्रो स्याङ्जाकै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँकै म्युजिक भिडियो ऊ कम्पनीबाट बिन्दुवासीन म्युजिकबाट प्रसारण गरिएको थियो, निकालिएको थियो, राम्रो चलेको थियो। अडियोको जमाना थियो। रामजी खाँड र मुना थापाको भर्खरै बजार आएको, ठ्याक्कै त्यो बेला पऱ्यो कि रामजी खाँड पनि चल्नु, अडियोको जमाना पनि। त्यसपछि अडियो निकालेपछि बन्द भयो, अडियो बन्द भयो। त्यसपछि सिडी आयो, सिआरबिटी पिआरबिटी अनेक किसिममा आएर त अहिले त टिकटक 15 सेकेन्डमा त्यो 22-25 मिनटको गीतहरूलाई त्यतिमा पुरै साँगुरी भयो, साँगुरो भयो, अपरेसन गरे जस्तो कि छोटो भयो होइन। त्यति बेला के हुन्थ्यो भन्दा गीतहरू गाउँदा सुन्दा एउटा तपाईँको यहाँबाट बसपारबाट एउटा अडियो हाल्यो भने धादिङ गएर फर्काउनु पर्थ्यो, ए साइड भइन्थ्यो, बी साइड त्यहाँसम्म हुन्थ्यो। अहिले त्यो छैन, अहिले त 3, 5, 8, 9 मिनटमा गीत सक्नुपर्छ। मनको भावनाहरू त्यहाँ व्यक्त गर्ने उनै छैन कि, त्यो ठाउँै पुग्दैन कि, त्यस्तो छ। र त्यति बेला एफएमतिर पनि हरेक ठाउँमा एफएमतिर त्यो सिडी चक्का जान्थ्यो होइन। र सिडी अडियो नै बिक्थ्यो त्यति बेला, 60-45 रुपियाँमा बिक्थ्यो अडियो पनि। हाम्रो स्याङ्जा वालिङतिर पनि निकै अडियो चलेको हो, बिकेको हो त्यति बेला। समग्रमा त्यति बेला अडियोमा पनि भिडियोमा पनि झङ्कार कार्यक्रमबाट हाम्रो सुभाष दाईले प्रसारण गर्नुहुन्थ्यो, राम्रो चलेको गीत हो।
विदेशमा तपाईँ लगभग 8-9 वर्ष बस्नुभयो क्या है, मलेसियामा?
हजुर हजुर। मलेसिया दुईचोटि जाने आउने गरेँ, फेरि मालदिप्स पनि बसेँ।
त्यहाँ हुँदाखेरि पनि गीत सङ्गीतका केही कर्महरू सिर्जना गर्ने मान्छेलाई त कतै पुगे पनि केही बाधक रहँदैन, सिर्जना गर्नुभयो होला।
हजुर, म पहिला बाहिर हुँदा नै त्यति बेला हामीले अडियोमा रेडियोमा मात्रै कलाकारहरू सुनिन्थ्यो, देखिन्थेन।
म्युजिक भिडियोको त समय नै थिएन। तर बाहिर गइसकेपछि अब विदेशमा यहाँभन्दा नेपालमा भन्दा विदेशमा केही विकसित हुने, त्यहाँबाट बिस्तारै बिस्तारै अब फेसबुकतिर यताउता हल्का हल्का भिडियो नै म्युजिक भिडियो बन्यो। त्यहाँबाट बल्ल मलाई इन्ट्रेस्ट लाग्यो कि एकनारायण भण्डारीहरूको सिर्जना, शिव हमालको सिर्जनाहरू देख्दाखेरि, उहाँहरूको सुन्दाखेरि, नारायण रायमाझीहरूको, त्यसो मलाई पनि गीत कोर्न मन लाग्यो होइन। प्रवासमै हुँदाखेरि अब दुई तिनवटा गीतहरू मैले लेखेको थिएँ होइन। त्यसैलाई आएर नेपाल आएर शिव हमाल, रामजी खाँडहरूसँग भेटेर अनि त्यसरी काम गरियो।
जो गीत सङ्गीतमा निरन्तर लाग्नुभयो होइन, जहाँ भए पनि एउटा सक्रियता जस्तो त भयो, तर प्रस्तुतिहरू चाहिँ अलि कम कम आउँथ्यो तपाईँको।
हजुर हजुर हजुर। कम आयो के भन्दा अब नेपालमा आउने एउटा दुइटा गीत गर्ने, त्यसपछि भागिहाल्ने, त्यो भयो कि समय। अब यहीँ निरन्तरता बसेर काम गरेको भए त आइरहन्थ्यो होला, 6 महिना वर्षमा आइरहन्थ्यो होला। ठ्याक्क अब यता काम गर्दा गर्दै उतातिर कहिले अब प्रोग्राम परिदिने, कहिले अब त्यत्तिकै अब जाने घुमघामको लागि गएर उतै बसिदिने, त्यो भएर पनि यहाँ नेपालमा ग्याप भयो, गीत सङ्गीतमा ग्याप भएको। र कोरोनापछि अब अनवरत रूपमा गीत सङ्गीतमै छु र अब खासै छोडेर यो क्षेत्रबाट टाढा जान्न जस्तो लाग्छ है।
कतिपय कलाकार त परदेशिएपछि चाहिँ नेपालमा हुँदा केही गीतहरू गर्ने अनि परदेशमा पुगिसकेपछि चाहिँ अब गीत सङ्गीतको कामभन्दा पनि कमाउ धमाउमा लागिरहेका हुन्छन् होइन, किनकि गीत सङ्गीतबाट त्यति धेरै आय स्रोत सोचे जस्तो नहुने भइसकेपछि अब लगानी गर्दिनँ भन्ने त्यस्ता उदाहरण धेरै पनि छ।
हजुर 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 हजुर।
तर तपाईँ पछि आएपछि नै गर्छु भन्ने त्यो सोचका साथमा गर्नुभयो।
मलाई त्यो लाग्यो। त्यो फेरि विदेशमा प्रवास हुँदा के हुँदो रहेछ भन्दा एउटा ठाउँले पनि प्रभाव पार्दो रहेछ होइन। कोही ठाउँमा अब विदेशमा गएर कोही ठाउँमा फलफुल मात्रै टिप्न पर्ने ठाउँमा काम पुग्छ, कहीँ अब गाईहरू पाल्ने, बङ्गुरहरू पाल्ने त्यस्तो ठाउँमा पुगिन्छ। त्यस्तो ठाउँमा गइयो भने त हामी गीत सङ्गीतलाई समय दिन सकिन्न। तर कहीँ अब मेन सिटीमा ठुला ठुला अब बजार हुन्छ नि, त्यो बजारमा बसियो भने अब नेपाली कलाकार गएर त्यहाँ बेला बेलामा कन्सर्टहरू हुने, ठुल्ठुलो कार्यक्रम हुने हुन्छ होइन। हो त्यस्तोमा भयो भने हामी बेला बेला आफूसँग भएको प्रतिभा पनि त्यहाँ हामीले सो गर्न पाइन्छ होइन। त्यो सो गर्न पाउँदाखेरि आफ्नो प्रतिभाहरू त्यहाँ कन्टिन्युस गइरहेको हुँदो रहेछ कि होइन। एउटा खेती किसानमा लागि भने त त्यो सम्भव छैन, समय नै हुँदैन त्यहाँ होइन। तर त्यो सिटीमा भइयो भने बेला मौकामा अब त्यहाँ चाइने न्यु इयर हुन्छ होइन। अब त्यो हरेक किसिमको कार्यक्रम हुँदाखेरि नेपालबाट कलाकार जाँदा त्यहाँ जमघट भएर त्यस्तोमा भयो भने गीत सङ्गीतलाई त्यति प्रभाव नपर्ने रहेछ नि मेरो त्यो मनसाय लाग्यो कि। म त्यसरी पनि अब मेन सिटीमा हुँदाखेरि त्यसरी पनि म अब नेपालबाट गएको कलाकारहरूसँग घुलमिल भएर आफ्नो सोहरू गर्न पाएँ होइन। त्यसले गर्दा पनि कन्टिन्युस भयो। कोही बेला अब 2-4 महिना 1-2 वर्ष ग्याप पनि भयो होला, त्यो लाग्छ ठाउँले अलिकति प्रभाव पार्दो रहेछ त्यसको लागि।
सिर्जना गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराहरूमा तपाईँले विशेष जोड दिएर सिर्जना गर्नु?
एउटा सिर्जना कस्तो हुन्छ भन्दा अब अरूको परिकल्पना भन्दा पनि आफ्नै जिन्दगीसँग होइन मेल खाएको कुराहरू अलिकति सहज हुन्छ, अन्तरात्माबाटै आउने हुन्छ होइन। हिजोको दिनमा प्रवासमा हुँदा पनि अब एउटा गीत सिर्जना गरेको थिएँ मैले, शिव हमालसँग जोडिएर काम गरियो, मेरो पहिलो एल्बम पनि हो। विदेशमा भएको कुराहरू, नेपालमा आफ्नो घर परिवार हुन्छन् होइन, विदेशमा एउटा धन कमाउन गएको होइन, समयमा दसैँ तिहारमा घरमा आउन नपाएको होइन, साहुको ऋणले गर्दाखेरि अझै केही वर्ष, अझै 1-2 वर्ष म भिसा थपेर बस्छु है, बस्छु पियारी, बस्छु आमा, यस्तो कुराहरू हिजो त्यहाँ हुन्थ्यो होइन। नेपाल आइसकेपछि फेरि आफ्नो दुःखको कुराहरू, गाउँठाउँमा जाँदाखेरि गाउँतिर फुर्ने गीतहरू होइन, अब कतै अब लगनको महिना छ भने बिहा गर्ने त्यो कुराहरू होइन, त्यो समयअनुसार माहौल अनुसारको त्यसरी गीत सिर्जना हुँदो रहेछ। मैले यस्तै खालको निकाल्छु भन्दा पनि नमिल्दो रहेछ। तर सिर्जना भन्ने कुरा कति बेला फुर्छ, कहाँ गएर वन जङ्गलमा फुर्छ कि होइन, परिस्थिति अनुसार त्यसरी हुँदो रहेछ।
परिस्थिति अनुसार। र अहिलेसम्म आएका तपाईँका सिर्जनाहरू चाहिँ कस्तो कस्तो आए?
मेरो त्यही त नि, मेरो अब जिन्दगीसँग, आफ्नो जिन्दगीसँग मेल खाने खालको होइन, एउटा मौलिक कुराहरू होइन, त्यो कुराहरूमा समेटेको छ।
अब अहिलेको परिस्थितिमा चाहिँ विशेष मौलिक भन्दा पनि रमाइला खालका बढी त्यस्तो खालको चाहिँ चलिरहेको छ होइन?
त्यो त अब बजारको माग पनि हो होइन। त्यसमा के हुन्छ भन्दा रमाइलो गीतहरू 2-4 दिन वात्त चल्छ होइन। र यो सिरियस गीतहरू, अब तपाईँको झलकमान गन्धर्वको गीतहरू होइन, नारायण रायमाझी दाईको गीतहरू कहिल्यै पनि पुरानो हुन्न। त्यो रामदी फुल तरने बित्तिकै यस्तै गीतहरू कहिल्यै पनि पुरानो हुन्न। झ्याप्प सुन्दा आनन्द आउँछ होइन, रमाइलो नहोला तर पनि एकदम निरन्तरता के दशौँ वर्ष रेशम फेरिरी कहिल्यै पुरानो हुन्न।
त्यस्तो गीतहरू। र अहिले बजारमा आएको गीतहरू कति विवादमा आएको गीतहरू छ हैन, एक दुई महिना वात्त जान्छ, भ्युजको हिसाबले त्यसले राम्रो प्रतिक्रिया पाउला, इन्कम पनि राम्रो गर्ला, तर पनि त्यसको आयु कम हुन्छ जस्तो मेरो उदाहरण, मेरो विचारमा त्यो लाग्छ है। पछिल्लो समय गीतहरू किनकि छोटो गर्नुपर्छ, कसरी हुन्छ तडक भडक गरेर पनि अब देखाउनु पर्ने हुन्छ हैन, त्यसले गर्दाखेरि त्यो छ। तर पनि गीत वास्तवमा गीत सुन्दाखेरि आनन्द आउने र एउटा घटनाहरू हिजोको दिनमा गाइने दाइले सारङ्गी रेटेर बजाउने गीतहरू हैन, रत्न बानियाको त्यो बम्बईको कोठीको गीतहरू, लडाइँको लाहुरेको गीतहरू सुन्दाखेरि टिभी हेर्नै पर्दैन, फिल्म हेर्नै पर्दैन कि आँसु त्यसै झर्छ। तर अहिलेको गीतहरूमा त्यो छैन नि त। यो सबै परिवर्तन यो बजारको माहौलले परिवर्तन गरे जस्तो लाग्छ र हिजोको गीत र आजको गीतमा धेरै फरक छ।
भनेपछि तपाईँका प्रस्तुतिहरूमा चाहिँ जे होस् मौलिकपन,
मौलिकपन, समय परिस्थिति अनुसार र आफ्नो जिन्दगीको भोगाइहरू हैन, त्यसमा नै आधारित छ भन्नुपर्छ।
समय परिस्थिति अनुसार जीवनमा कस्ता कस्ता कुराहरू भोग्नुभयो, जीवनका भोगाइका कुरा?
जीवनमा अब यस्तो भयो, गाउँठाउँमा हुँदाखेरि एकदम दुःख गरियो, खेती किसानमा आबद्ध, पढाइ पनि त्यति राम्रोसँग स्कुल अलिकति टाढा जानुपर्ने हैन, दुःख एकदम खेतबारीमा धेरै काम गर्नुपर्ने त्यति बेला। अहिले गाउँमा हुने व्यक्तिले पनि त्यति काम गर्नु पर्दैन, समय त्यो थियो कि त्यति बेला बाहिरको इन्कम कुनै पनि आय स्रोत थिएन, गाउँमै खेतीपाती उत्पादन गर्ने, त्यसैलाई बेच्ने, त्यही पैसाले पढ्ने, कपडाहरू किन्ने हैन, घरयासी सबै आवश्यकताहरू परिपूर्ति गर्ने। देश विदेश भन्ने कुरा त थिएन हैन, अलिकति दुई चारजना मान्छे इन्डियातिर जान्थे, तलतिर गएर आएको भन्थे हैन, त्यो थियो, यस्तो देश विदेश त थिएन। तर अहिले सबै अब विदेशतिर छन् हैन, र पहिला गाउँमै पढे पनि हुन्थ्यो हामीले हैन, बोर्डिङको त्यति थिएन। तर अहिले गाउँमा अब 2-2.5 वर्षको बच्चा पनि एउटा आफ्नो एउटा सिटी बजारमा कहाँ राख्ने हैन, गाउँमा त्यति बस्ती छैन अहिले, बस्ती घरहरू पुरानो घरहरू छ, गाउँमा त्यही दुईजना बुढाबुढी, अब भर्खरको युवाहरू विदेशतिर जानु पर्यो हैन, बालबच्चा पाएको अब मम्मीहरू बजारतिर झरेर पढाउनु पर्यो, गाउँमा बस्ने होइन बुढाबुढी, बुढाबुढीले खेती किसान गर्न सक्दैन। अब गाउँतिर यसो फर्केर हेर्दाखेरि जग्गा जमिनहरू सबै बाँझो भइसक्यो। यो समयको माग पनि हो हैन,
केही विकास पनि भएको छ तर समस्याहरू पनि छ।
विकास पनि भएको छ, निकास पनि भएको छ हैन। त्यसले गर्दाखेरि गाउँमा अब पहिलाभन्दा पनि अब स्कुलहरू बाटोहरू गएको छ है, पहिला बाटोहरू थिएन। अब हाम्रो स्याङ्जामा त झन् सबैभन्दा बाटो धेरै भएको ठाउँ हो, कच्ची बाटोहरू गएको छ, अब ग्राभिल गएको छ, पिच बाटोहरू पनि गएको छ, तर पनि व्यक्तिहरू छैनन्। विकास त हुँदैछ तर पनि सबै साइड लगाइसक्यो, हिँडिसक्यो। किन हिँड्यो भन्दा अब पहिला कोरियातिर जापान अमेरिका जाने त्यस्तो प्रचलन थिएन, गए पनि साउदी कतार मलेसिया नर्मल हिसाबमा जाने थियो। तर अहिले त बिल्कुलै अब नेपालमा बरु केही नगर्ने, 40-50 लाख 20-25 लाख पैसा खर्च गर्ने, अस्ट्रेलियातिर जाने, त्यो भयो। त्यो भएपछि सबै वातावरण नेपालै परिवर्तन भइसक्यो कि अहिलेको माहौल त्यो छ।
ठाउँको विकास र निकासको त्यो भयो। गीत सङ्गीतको चाहिँ विकास र निकास अब के होला?
हजुर
तपाईँ त 66 सालमा पनि गीत गर्नुभएको, केही अनुभव पनि लिनुभएको, व्यावसायिक रूपमा पूर्णत गीत सङ्गीतमा नलागे पनि केही अनुभव त बटुल्नु भएको हो।
हजुर हजुर। अनुभव गीत सङ्गीतमा के छ भन्दा अब हिजोको दिनमा हामीले गर्दाखेरि हैन 20-25 हजारमा एउटा अडियो गीत गरिन्थ्यो हैन, कम्पनीले भिडियो गरिदिन्थ्यो, कम्पनीले अब मिडियातिर प्रसारण गरिदिन्थ्यो, हामीलाई कुनै ऊ थिएन हैन। त्यति बेला अडियो चल्थ्यो, कलाकार त्यति बेलाको कलाकार गर्ने हो भने हातैको औलामा पनि गर्न सकिन्छ, कलाकार थोरै हुनुहुन्थ्यो। तर अहिले त्यो छैन हैन। त्यति बेला अलिकति चलेको कलाकारलाई हाल्ने हैन, राजु परियारलाई हाल्ने, विष्णु माझीलाई हाल्ने भन्ने हुन्थ्यो। अहिले त्यो छैन। अहिले प्रतिभा आफैसँग हुन्छ, आफै पैसा खर्च गर्ने, आफै निकाल्ने, आफ्नै युट्युब च्यानल हैन, सबै आफै गर्नुहुन्छ। र यो सबै एउटा बजारको माग र दर्शक श्रोताहरूको माग हो हैन। हिजो कस्तो थियो, आज कस्तो थियो, सबै परिवर्तन समयले गरिदियो। हिजो कलाकार थोरै सीमित हुनुहुन्थ्यो, आज असीमित कलाकार हुनुहुन्छ। र हिजो लाइभ दोहोरी थिएन, एउटा दुईवटा हाम्रो बद्री पङ्गेलीले चलाउने कार्यक्रममा हुन्थ्यो हैन। हाल अमेरिका हुनुहुन्छ कि हाम्रो रामप्रसाद खनाल, उहाँले चलाउनुहुन्थ्यो, एउटा दुईवटा लाइभ दोहोरी कार्यक्रम हुन्थ्यो। तर अहिले दिनकै कति स्टुडियोमा लाइभ दोहोरी हुन्छ। लाइभ दोहोरी गीत सङ्गीतलाई दोहोरीलाई मन पराउने दर्शक श्रोता धेरै बन्नु भएको छ अहिले हैन। हिजो बरु यति धेरै हुनुहुन्थेन, गीत पनि धेरै छ, कलाकार पनि धेरै छ, त्यो समयअनुसार हुँदो रहेछ।
तपाईँले केही आफ्ना सिर्जनाहरू र आफ्ना प्रस्तुतिहरूमा स्वर पनि दिनुभएको छ है, गाउनु पनि भएको छ, योभन्दा अघि आएका गीतहरूमा पनि स्वर दिनुभएको छ है, कुन कुन गीतमा छ?
हजुर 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 हजुर। मेरो गीतहरू मैले 3-4वटा गीतमा स्वर दिएको छु एउटा मेरै मुटु छैन मसित, मलाई धोका दिएर गयो नि अब रुन जानु कोसित, हाम्रो देवी घरतिर मैले गाएको गीत हो है। अनि अर्को एउटा लोकगीत छ धुरुरुरु भन्ने हैन, त्यो मैले एकल गीत गरेको, मैले आफै गाएको छु। अनि एउटा हाम्रो हाल कोरिया हुनुहुन्छ मदन अधिकारी, मिठो आवाजको धनी, उहाँले र मैले गरेको पञ्चेबाजाको गीत पनि छ हैन। अहिले अब पछिल्लो समय आउँदैन घर साइलो, त्यसपछि एउटा पोहोर पोखराको जहाज दुर्घटनामा हाम्रो निरा छन्त्याल बित्नुभयो नि, उहाँको सम्झनामा एउटा गीत आफैले गरेको थिएँ हैन। धेरै छ, आफ्नो आवाजमा पनि छ र कोहीमा शब्द छ, कोहीमा लय छ। समग्रमा 6-7 वटा गीतहरू सिर्जना गरेको छु।
केही तपाईँको सिर्जनाको अथवा स्वरको गीत सुनाउन।
हजुर, यति बेलाको बसाइमा एउटा मेरो एकल आवाज रहेको गीत धुरु धुरु भनी सो गीत यति बेलाको बसाइमा सुनाउन चाहन्छु। घर भत्कियो बस्या छु धनसारमा, बस्या छु धनसारमा, मै मरे नि हो नि रेशम रुन्न कोही संसारमा, सिरी सिरी हावा चल्ने बनैमा, सिरी सिरी हावा चल्ने बनैमा, नरोउन है न्याउली बिराको भाकैमा, बग्छ आँसु आँखैमा, नरोउन है न्याउली बिराको भाकैमा, बग्छ आँसु आँखैमा, मेरो धुरु बग्छ आँसु आँखैमा। हजुर, यही हो।
गजबको मन छुने गीत धुरुरु है, एकदम तपाईँका सिर्जनाहरू सुन्दाखेरि त्यस्तै गजबका राम्रा पनि हुने, धेरैले तपाईँले आफ्ना प्रस्तुतिहरू राखिरहँदाखेरि त्यस्ता खालका प्रतिक्रिया पनि जनाएका छन् है।
हजुर, धुरुरुरु। हजुर हजुर हजुर, जनाएको छ। हजुर
अनि गायनको साथसाथमा सिर्जनाको साथसाथमा अभिनय पनि अहिले पछिल्लो क्रममा गर्नु पनि भएको छ है।
हजुर हजुर।
के छ अभिनयप्रतिको रुचि?
अभिनयप्रतिको वास्तवमा रुचि नै त होइन है, तर पनि मलाई खै किन गर्छु जस्तो, अब कसलाई खेलाएर अरूलाई खेलाएर अरूलाई चलाएर के हुन्छ जस्तो पनि लाग्यो।
आफै चल्ने
आफै चल्ने, चले पनि नचले पनि अनुहार, अब अहिले अनुहार देखाउनेको छ होइन, पहिला जस्तो एउटा अडियोमा फोटो मात्रै हालेर हुँदैन है। अहिले जुन भिडियोमा खेल्यो, जसले लिपसिङ गर्यो त्यो मान्छेलाई चिन्ने हुन्छ। त्यसले गर्दाखेरि म आफै खेल्छु जेसुकै होस् भनेर आफै आर्ट गरेँ, खेलियो। अब टिका सानो र म भएर अभिनय गरिएछ होइन, ठिक छ, राम्रै छ भन्नुपर्छ।
के छ अरूको प्रतिक्रिया अभिनयमा चाहिँ तपाईँको?
अभिनयमा त्यस्तो ठ्याक्कै यो राम्रो भयो नराम्रो भयो त्यो व्यक्तिगत हिसाबमा त केही छैन होइन, तर भिडियोमा राम्रो छ भनेका छन्, भन्नुभएको छ दर्शक श्रोताहरूले, त्यसमा नै अब आफूले कुरो बुझ्नु पर्यो,
छैन, भिडियो राम्रो छ भनेपछि पछि पछि आउने प्रस्तुतिहरूमा पनि अब अभिनय आफै गर्ने।
गर्नुपर्छ गर्नुपर्छ।
पहिलेको जमानामा भयो, पहिलेको भनौँ न तपाईँको 66 67 68तिर त्यो ताका भए एउटै मात्र केही गरे पनि हुन्थ्यो, त्यसरी चिनिन्थ्यो।
हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो त्यति बेला त्यो हुन्थ्यो।
तर अहिले अब नहुने रहेछ है।
त्यति बेला के हुन्थ्यो भन्दा अब निर्देशनहरूले पनि अब होइन यो व्यक्तिलाई खेलाउनुपर्छ होइन, उहाँको आवाज राख्नुपर्छ, फेरि कम्पनीले लिन्न, धेरै कुराहरू हुन्थ्यो कि
पहिले पहिले चिनेकै अनुहारलाई मात्र देखाउन खोजेर कति राम्रा प्रतिभाहरू छायामा परे।
हजुर छायामा पऱ्यो नि, सबै साइड लाए, किनकि उहाँहरूले त्यो मौका चाहनु, चलेको कलाकारको भन्दा नचलेको कलाकारको प्रतिभा राम्रो पनि हुनसक्छ होइन, तर बजारको माग त्यो थियो होइन। राजु फुरियारको आवाज यस साइडमा नभए पनि बी साइडमा एउटा नाम पनि उहाँको राख्न पर्थ्यो, त्यो थियो। तर अहिले त छैन, भोस् नभोस् होइन। हिजोको दिनमा अब चलेको नचलेको अलिकति छुट्याइन्थ्यो भने आजभोलि जसले गरे पनि तपाईँ खेल्न सक्नुहुन्छ, तपाईँले गाउन सक्नुहुन्छ, मौका छ होइन।
अहिले त सुवर्ण मौका छ नि, तर यो मौकाको कति सदुपयोग गरेका छन् कि के छ अहिलेको नयाँ पुस्ताले?
कतिपयले सदुपयोग गरेका छन् होइन, भएको छ पनि होइन।
अनुहार देखाउँछु पहिले भनेर चलेको पनि हुनुहुन्छ। कतिपय अब नजान्ने पनि कुराहरू हुन्छ हैन। र हिजोको दिनमा गीत सङ्गीतमा आउँदाखेरि सिकेर आइन्थेन, सिक्ने ठाउँहरू हुन्थेन, पाठशालाहरू हुन्थेन हैन। अलिकति आवाज राम्रो भयो भने झ्यापै आएर स्टुडियोमा गीत आउने हैन, दुई चारवटा शब्द राम्रो लेख्यो भने शब्द भइहाल्ने, त्यो हुन्थ्यो। तर अहिले त्यो छैन, प्रतिस्पर्धी जमाना छ, ठाउँ ठाउँमा सिक्ने ठाउँ छ, अभिनय क्लास छुट्टै छ हैन, भोकल क्लास छुट्टै छ। त्यो सिकेर आएपछि अब फेल हुने भन्ने कुरा भएन। त्यो छ अहिलेको माहौल।
अब पूर्णतः व्यावसायिक रूपमा तपाईँ यो क्षेत्रमा हुनुहुन्न, जे होस् बेला बखतमा आफ्ना प्रस्तुतिहरू आइरहन्छ।
हजुर
गीत सङ्गीतमा कुनै न कुनै तवरबाट कुनै न कुनै बेला चाहिँ तपाईँको सक्रियता जस्तो देखिरहेको छ।
हजुर हजुर।
अन्य समयमा के गर्नुहुन्छ?
अन्य समयमा म एउटा कम्पनी छ हाम्रो, बानेश्वर अफिस छ, डाइरेक्ट सेलिङ बिजनेस गर्छु हैन। सधैँ गीत सङ्गीतमा मात्रै लागेर पनि अब नहोला, होला नहोला त्यो आफ्नो ठाउँमा छ। र पनि अब दिनदिनै गीत गाउने कुरो त हुन्न, तर पनि केही समय बच्यो भने अफिसतिर जाने, कम्पनीतिर जाने हैन, डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध छु। त्यो पनि भोलि परिवारको लागि, भविष्यको लागि। यहाँ गीत सङ्गीतमा के हुन्छ भन्दा आएर समय दियो भने मात्रै इन्कम हुन्छ, आम्दानी हुन्छ। तर उता भन्ने कुरा अलिकति एक दुई वर्ष सङ्घर्ष गरियो भने भोलि आफूले काम गर्न नसक्दा पनि त्यहाँबाट इन्कम भइरहन्छ एउटा हैन। जस्तै अब विनोद चौधरी एक ठाउँमा अब विदेशतिर घुम्न गए पनि उसको कार्यकर्ता, उसको स्टाफहरूले काम गरेर उसलाई पैसा आइरहन्छ हैन। त्यस्तो हो एउटा बिजनेस भन्ने कुरा हैन। त्यो हिसाबले गर्दा अब बचेको समय, गीत सङ्गीतबाट बचेको समय म डाइरेक्ट सेलिङ बिजनेसमा समय दिन्छु है। त्यस्तै छ अवस्था।
परदेशमा अब जानुहुन्न, गीत सङ्गीत र यताको केही व्यवसायमा लाग्नुहुन्छ, तर पहिला परदेशमा जानुभन्दा पनि यतै अहिलेको जस्तो बिजनेस गर्न पाए भए भन्ने कहिलेकाहीँ त्यस्तो आउँछ कि आउँदैन?
त्यो थियो, त्यो समय त्यसरी यसरी भिज्न पाएको भए गीत सङ्गीतमा र यस्तो बिजनेस भएको भए गइन्थेन होला हैन। त्यति बेला अलिकति समयअनुसार अलिकति साँघुरो थियो, धेरै कुराहरू थाहा हुन्थेन। अहिले अब मोबाइलमा सबै कुराहरू छ हैन, सबै कुरा थाहा हुन्छ। म कता जाने, म के काम गर्ने हैन, मैले कस्तो केटी बिहा गर्ने, मैले कुन पेसामा आबद्ध हुने, मैले कस्तो खालको घडेरी किन्ने, कस्तो खालको घर किन्ने, सबै कुरा अहिले हातको मोबाइलबाट हेर्न पाइन्छ हैन। त्यति बेला थिएन, एउटाले यता जाँदा हुन्छ, यसो गर्दा हुन्छ भने अरूको लय लयमा जानु पर्थ्यो भने अहिले त्यो छैन हैन। त्यो समय भएको भए गइन्थेन होला हैन। त्यति बेला साथीभाइ गएको लय लयमा पनि गइयो है। तर अब यो गीत सङ्गीत छोडेर टाढा जान नपरोस्, यो बिजनेस छोडेर टाढा जान नपरोस्, घर परिवार यति प्यारो नेपाल छोडेर टाढा जान नपरोस् भन्न चाहन्छु।
अब जस्तो पहिला स्याङ्जाबाट सिधै काठमाडौँ आउने बसमा, त्यसपछि सिधै एयरपोर्ट पुगेर विदेश जाने, फेरि विदेशबाट फर्किँदा सिधै यहाँ अनि घर पुग्ने।
हजुर
अहिले त अब काठमाडौँको बसाइ आनन्द, राम्रो, रमाइलो, तनावमुक्त होला के छ?
छ, तनावमुक्त छ, तनावमुक्त छ। पहिला जस्तो त्यो छैन। गीत सङ्गीतमा बिजनेसतिर एकदम व्यस्त हैन, एकदम व्यस्त। एकैछिन अब 15-20 मिनट गफ गर्दा पनि धेरै फोनहरू आउँछ हैन। र पनि अब त्यसलाई कसरी हुन्छ, टाइम त मिलाउनु पर्यो, त्यो आफूले मिलाउने कुराहरू हो। र अब यो क्षेत्रबाट, यो देशबाट टाढा जान नपरोस् भन्न चाहन्छु म।
अब भोलिको दिनमा पनि निरन्तर लाग्ने क्रममा चाहिँ गीत सङ्गीतमा के गर्छु भन्ने अझै सोच त त्यो सधैँ भइरहन्छ कलाकारको लागि, के गर्नु?
हजुर, गीत सङ्गीतमा अब यो गीतको भाग 2 गर्ने योजना छ हैन।
ए आउँदैन साइलो।
आउँदैन साइलोको भाग 2 अब लगभग छिटै गरिन्छ होला, सोचाइ छ। र त्यो गरिसकेपछि अब काम गर्दै जाऊँ, कहाँसम्म पुगिन्छ हैन। लाइभ दोहोरी पनि गरिन्छ बेला बेलामा। म आफ्नै च्यानल पनि चलाउँछु, प्रकाश अधिकारी युट्युब च्यानल। दर्शक श्रोताहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हैन भन्न चाहन्छु। र अब गीत सङ्गीतमै के गर्छु भनेर कोरोनापछि निरन्तर लागिरहेको छु है। हेर्दै जाऊँ, गर्दै जाऊँ, हिँड्दै जाऊँ, कहाँसम्म पुगिन्छ, यात्रा लामो छ हैन, त्यही भन्नुपर्छ।
अब जे होस् गीत सङ्गीतमा निरन्तर सक्रियताका साथमा लागेर केही गर्छु भन्ने त्यो सोच तपाईँको पहिलादेखि नै त्यो एउटा सपना पनि थियो।
हजुर हजुर
त्यो सपनालाई त पुरा गर्न त कति त पुरा गरिसक्नु भइसक्यो, कति बाँकी नै छ।
हजुर हजुर, बाँकी छ, त्यो बाँकीलाई पनि पुरा गर्नुपर्छ।
अब अन्तिममा आउँदैन साइलो हामी प्रस्तुत गर्छौँ पनि होइन, तपाईँको जुन शब्दमा रहेको शिव हमालको लयमा रहेको गीत हो।
हजुर हजुर हजुर।
अब यति बेला कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ?
जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, आरएवाई टिभी हेरेर बस्नुहुने, कति जन्मभूमिमा हुनुहुन्छ, कति कर्मभूमिको विदेशको कुना काप्चामा हैन, कति सङ्घर्ष गरेर परिवारलाई होला, आफ्नो भविष्य अलिकति परिवर्तन होला भनेर त्यसको कुना काप्चामा पुग्नु भएको छ र त्यहाँ पनि हाम्रो आवाज सुन्नु भएको छ। हात हातमा मोबाइल छ, अहिले डिजिटलको जमाना छ। उहाँहरूलाई पनि हाम्रो यति राम्रो कार्यक्रम हेरिदिनु होला र गीत सङ्गीतलाई जति पनि बजारमा आछ गीत है, त्यसलाई छुट्याएर कतिपय विकृतिको कुराहरू पनि आछ, त्यसलाई पनि त्यही अहिले पछिल्लो समय इन्द्रेणीको कार्यक्रम यति विकृतिमा आछ हैन, गीत सङ्गीतमा पनि धेरै कुराहरू छ, त्यसलाई पनि आफूले फिल्टर गरेर यो राम्रो हो यो नराम्रो हो भनेर त्यसरी छुट्याएर समस्त आम नेपाली 3 करोड नेपालीहरूले हेरिदिनु होला र आरएवाई टिभीलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसरी बस्ने क्रममा ए आउँदैन साइलो भन्ने गीतको निर्देशक टिका सानुलाई सम्झिन चाहन्छु। उहाँ पनि यो बसाइमा भएको भए कति रमाइलो हुन्थ्यो हैन। मेरो एकदम हामी धेरै पहिलादेखि सँगै काम गरेको सहकारी व्यक्ति हुनुहुन्छ, मिठो गीत गाउने व्यक्ति। उहाँलाई पनि टिका सानुलाई पनि, टिका सानुले निर्देशन गरेको गीतमा उहाँ, म, अस्लिना बहिनी, प्रतीक अधिकारी, प्रतिज्ञा अधिकारी, लक्ष्मी अधिकारी सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। र यति ह्यान्डसम मान्छे आजको कार्यक्रम सञ्चालक यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्राविधिकमा रहनुहुने प्राविधिक मित्र र क्यामेरामा रहनुहुने क्यामेराम्यान उहाँहरूलाई सम्झिँदै सम्पूर्ण आम नेपाली दर्शक श्रोताहरूलाई गीत सङ्गीतलाई यो मिडियालाई माया गरिदिनु होला भन्दै म पनि यस कार्यक्रमबाट छुटिन चाहन्छु, ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हुन्छ, हस्, नमस्ते। हामीले कुराकानी गऱ्यौँ प्रकाश अधिकारी, जो सुरुवातमा उहाँ गीत सङ्गीतमा केही लगाव भएर यो क्षेत्रमा प्रवेश गर्नुभएको, देश विदेशतिर आफ्नो छुट्टै जुन कामका लागि उहाँ पुगेर अहिले नेपालमै हुनुहुन्छ। नेपालमा रहेर गीत सङ्गीतका कामहरू गरिरहनु भएको छ। उहाँका सिर्जनामा रहेका गीतहरू निकै राम्रा पनि छन्। परिस्थिति अनुसार समयअनुसार सिर्जनाहरू चाहिँ फुर्ने गर्छन् र अब अहिलेको परिस्थिति अनुसार अहिलेको समयअनुसार भन्ने हो भने जुन आफ्ना प्रस्तुतिहरू भएका गीतमा सबै आफै गर्ने प्रयास गर्यो भने त्यो राम्रो पनि रहन्छ, आफू परिचित पनि भइन्छ भन्ने कुरा पनि गर्नुभयो। उहाँलाई धन्यवादको साथ। हजुर, उहाँको कुराकानीबाट पनि हामीले अवश्य यी कुराहरू थाहा पाउँछौँ कि अहिलेको परिस्थितिदेखि लिएर मौलिकपनका कुराहरूलाई हामीले बुझ्न पर्ने, परिस्थिति अनुसार सर्जकहरूले सिर्जना गर्नेका कुराहरूदेखि लिएर गीत सङ्गीतको क्षेत्रमा मात्र नभइकन अन्यत्रमा पनि लागेर गीत सङ्गीतमा चाहिँ निरन्तर रूपमा लाग्ने उनको त्यो धारणा पनि थियो। प्रकाश अधिकारीसँगको यो कुराकानी सुनिसकेपछि हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रम लोकमञ्चबाट बिदा हुन्छौँ। नमस्कार।